दाइ दिदी भएको भए चाहिँ म पनि रमाएर हिँड्थेँ होला। दोहोरीमा त अब सुरु सुरुमा आइयो, अब घर फ्यामिलीमा पनि त्यस्तो आर्थिक अवस्था अब कमजोरै थियो। अरूको नजरमा अलिकति गिरेको फिल चाहिँ हुन्थ्यो क्या, मान्छेले हामीलाई नराम्रो नजरले हेर्छ भन्ने चाहिँ हुन्थ्यो। मन गाँठो पारेर चाहिँ दर्शकको अगाडि चाहिँ खुसी हुनुपर्दो रहेछ। गाह्रो चाहिँ बेसरी दुःख लाग्छ। दुःख पर्दा त अब हेर्नेलाई पर्न सक्छ है। धेरैले साथ छोड्नुभयो। प्रायः जसोले स्वार्थी केटा मान्छे भन्छन्, तर धेरै जसो चाहिँ केटी मान्छे भन्छु है म चाहिँ। कुनै बेलामा पैसा कमाउँदा मैले सायद पैसाको पनि मैले पैसालाई पनि चिनिनँ। कतिपय गेस्टहरू आउनुहुन्थ्यो, उहाँहरूलाई हिन्दी चाहिन्थ्यो, अनि मैले गर्दिनँ भन्दाखेरि अलिकति नराम्रै शब्दहरू प्रायः जसो भन्नुहुन्थ्यो। त्यतिखेर चाहिँ दुःख लाग्थ्यो। बाबा मम्मीलाई चाहिँ एउटा सानो घर बनाएर राखेँ भने मेरो दुइटा मात्रै सपना हो, त्यो पुरा भएपछि चाहिँ भने नि म त्यसपछि म चाहिँ आनन्दको सास लिन्छु होला, अथवा मऱ्यो भने नि आनन्द लाग्छ होला कि। दुःख लाग्छ, जति सङ्घर्ष गरेको थिएँ त्यति चाहिँ यो फिल्डमा अब नाम भनौँ न जम्न सकिएन। त्यही त। अनि अब अहिले भाइरलको जमाना छ। स्टेजमा पुगेर डान्स गर्न जाँदा क्रममा चाहिँ म्यासेज आयो, हजुरबा रहनु भएन भन्दा।
किन यस ठाउँमा प्रवेश गरेछु, अन्य बाटोहरू पनि थिए भन्ने चाहिँ कतिको महसुस गर्नुहुन्छ त्यो?
अरू बाटो पनि त्यही हो, जुन बाटो रोजे पनि सहज त हुँदैन आफ्नो फ्यामिलीभित्र पर्दाखेरि। जति मैले गर्न पर्ने थियो त्यति चाहिँ मैले गर्न सकिनँ। जे भए पनि आमा बुवाको काख छोडेर यो पनि आमा बुवाको लागि मेरो लागि विदेशकै यात्रा बराबर हो के। बुवालाई चाहिँ पुलिस बनाउने मन थियो, मलाई पनि त्यस्तो पुलिस नै मन पर्थ्यो। सबै थोक पैसै रहेछ हेर्नु मेरो नजरमा चाहिँ है। कतिले फेरि गलत बुझ्नु होला, मेरो नजरमा पैसै रहेछ। पैसा भएको मान्छेलाई छुट्टै दृष्टिकोणले हेर्नुहुन्छ मान्छेहरूले, पैसा नभएको मान्छेलाई गर्ने व्यवहार नै छुट्टै हुन्छ कि। धेरै रुनुपर्छ कि प्रेमले चाहिँ
ए हो,
जस्तो लाग्छ। रुवायो गाह्रो हुन्छ नि प्रेम गर्दाखेरि त। मोह भनेको चाहिँ बन्धनमा बाँध्न सकिन्छ, प्रेमले चाहिँ उड्न दिन्छ अरे के। आफूले माया गरेको व्यक्तिलाई चाहिँ ठिक छ ऊ खुसी हुन्छ भने मैले म टारिनु नै राम्रो भनेर चाहिँ प्रेमले सिकाउँछ जस्तो लाग्छ मलाई। पहिला मलाई प्रेम गर्नु पऱ्यो क्या मैले, अनि त्यसपछि अर्को व्यक्तिलाई। जब मैले आफूलाई नै खुसी राख्न सक्दिनँ भने मैले मेरो पार्टनरलाई कसरी खुसी राख्न सक्छु? त्यो कला चल्यो गला चल्यो मान्छे चलेन भन्ने गीत छ।
ए हजुरको गीत हो?
हजुर, बद्री दाईको गीत हो। म चाहिँ यसलाई के भन्छु भने दाईलाई जहिले जिस्काएर दाई अडियो चल्यो भिडियो चल्यो मोडल चलेन भन्छु होइन। त्यो गीत चाहिँ एकदमै, त्यो गीतले मलाई धेरैजनाले चिन्नुभयो त्यो गीतले। दाई पहिला चाहिँ घमण्डीको छाप लाग्छ, पछि सङ्गत गरेपछि चाहिँ ए रहेनछ भन्ने हुन्छ। किन चित्त दुखाउनु, मेरो भागमा भगवान्ले ल तेरो भागमा यति छ यति गरेर खा भनेर पठाउनु भएको हो नि त। आफ्नो कर्म खाने हो, आफ्नो भाग खाने हो कि दिएको। अर्काले गरेको सफलतामा डाहा गरेर के पाइन्छ? लाली जोबानमा चाहिँ अलिअलि छ है, फेरि नभएको कुरा होइन। त्योभन्दा अगाडि त्यो पनि मैले बडा मुस्किलले मलाई होइन गर्नै पर्छ, यो गीतले मागेको छ अलिकति चाहिँ गर्नै पर्छ भनेर चाहिँ मैले गरेको हो।
लाली जोबन होइन? अब यो गीतमा कस्तो रहेछ के रहेछ भन्ने चाहिँ टिका जैसी युट्युब च्यानलमा गएर हेर्नुभयो भने लाली जोबन देख्नुहुन्छ त्यहाँ।
हजुर देख्नुहुन्छ, गाली पनि गर्नुहुन्छ कि जस्तो लाग्छ, तर अब गर्नु होला। त्यो गाली पनि हजुरहरूको आशीर्वाद हो मेरो लागि।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। नेपाली साङ्गीतिक क्षेत्रकी निकै नै चर्चित व्यस्त मोडल हुनुहुन्छ, सँगसँगै पर्फर्मर पनि हुनुहुन्छ। पछिल्लो समयमा मेला महोत्सवमा भ्याइ नभ्याइ टिका जैसी हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद।
समय छुट्याउन निकै गाह्रो भयो है, पर्फर्मेन्स गर्दा गर्दा मेला महोत्सवमा व्यस्त हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही मेला महोत्सवमै व्यस्त छु एकदमै। अहिले मेला महोत्सव चलिरहेको छ, भागम दौडमा त्यतै बिजी छु।
यो मोडलहरूलाई चाहिँ एउटा सिजनमा चाहिँ गीत आइसके गीत गर्ने एउटा सिजन हुन्छ, त्यसपछि मेला लागेपछि मेलामा व्यस्त हुने गर्नुहुन्छ।
हजुर हजुर हजुर
आफ्नो दर्शकहरूलाई चाहिँ मेरो नयाँ प्रस्तुति नयाँ कोसेलीहरू दिउँ भन्ने चाहिँ लाग्दैन, किनकि साङ्गीतिक अलिक पछि अलिक धेरै समयपछि कम नै देखिरहेछौँ क्या हामीले।
हजुर हजुर।
कि छोड्नु भएको हो कि अथवा मेला महोत्सवतिर व्यस्त हुनुभएको हो? धेरै चाहिँ
होइन, अहिले चाहिँ मेला महोत्सवमा व्यस्त भएर अब चाहिँ छिट्टै सायद टिका जैसी युट्युब च्यानलमा लिएर आउनेछु दर्शकको लागि पनि म्युजिक भिडियो। अहिले चाहिँ तत्कालको लागि चाहिँ अलिकति मेला महोत्सवमै बिजी भएर नभ्याएको।
निकै नै लोकप्रिय हुनुहुन्छ, दर्शकले रुचाउनु भएको मोडल होइन? सम्झौँ न, जस्तो कति समय भयो तपाईँ यो फिल्डमा लाग्नुभएको?
म 71 सालमा भनेपछि लगभग 11-12 वर्ष
दशक त खाइसक्नु भएको रहेछ।
10 त्यति भयो।
अब यत्रो लामो समयसम्म साङ्गीतिक क्षेत्रमा भएको मान्छे यत्तिको बिजी त हुनै पर्यो होइन।
हजुर
मेला महोत्सवलाई कसरी लिनुहुन्छ तपाईँले? जस्तो कार्यक्रममै बिजी हुनुहुन्छ, फोन गर्दाखेरि म यो ठाउँमा छु, नेपालभरि नै होइन, म यतिखेर छु, म यतिखेर भ्याउँदिनँ है, यो समयसम्म भ्याउँदिनँ भन्नुहुन्छ।
हजुर हजुर।
यो आफूले आफूले समय चाहिँ कसरी दिनुहुन्छ?
अब मेला महोत्सव भनेको वर्षमा एकदमै कुरेर बाली लगाउँछौँ नि होइन, बाली लगाउँछौँ। अब त्यो फल खाने दिन कुरे जस्तै गरेर मेला महोत्सव चाहिँ एकदमै एक वर्ष कुर्नुपर्छ। मेला महोत्सव चाहिँ त्यही हो, आर्थिक अवस्था, अब आर्थिक त्यहीँबाट आउँछ। दाम आयो भने माम खान पाइन्छ होइन त, त्यही हो।
भनेपछि बालीको फल राम्रै लागिरहेको छ भन्न मिल्यो।
मेला महोत्सवमा राम्रै लागिरहेछ। हजुर
त्यही त, एकदम धेरै व्यस्त हुने अनिखेर एउटा ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि यो भ्याइन्छ जस्तो हरेक दिन जसो बिजी हुनुहुन्छ क्या तपाईँहरू, जस्तो मोडलहरू भनौँ न अथवा पर्फर्मेन्स देखाउने ठाउँहरूमा चाहिँ नेपालको एउटा ठाउँ कहिले पूर्व हुनुहुन्छ कहिले पश्चिम हुनुहुन्छ होइन, भने हिँडा हिँडै गर्नुपर्छ।
हजुर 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 हजुर।
कसरी मिल्नु, टाइम चाहिँ कसरी सेड्युल गर्नुहुन्छ?
अब प्रोग्राम चाहिँ हामी स्टेज चढ्ने चाहिँ त्यही 3-4 बजेपछि हो। अलिक टाढा छ भने चाहिँ नाइट हिँड्नुपर्छ होइन, आज हिँड्यो भने भोलि पुगिन्छ। त्यही पनि गाडी उहाँहरूकै हुन्छ, आधा बाटोसम्म एउटाले, आधा बाटोबाट एउटाले पिकअप गर्नुहुन्छ, भ्याइन्छ।
अब छोरी मान्छे होइन, त्यसरी मैले छोराछोरी भन्न खोजेको होइन, छोरी मान्छे हिँडिरहनु पर्ने, ट्राभल गरिरहनु पर्ने अवस्थामा चाहिँ गाह्रो चाहिँ हुँदैन यो फिल्डमा लाग्दै गर्दा?
एकदमै गाह्रो हुन्छ। झन् भाग त मेला महोत्सव हिँडिन्छ नि त, अलिअलि अब कमाएको पनि हुन्छ, साथमा पैसा पनि हुन्छ। कतिपयहरू बाटो चाहिँ एकदमै जङ्गलै नै हुन्छ नि त, न नेटवर्क ठिक छ न केही न केही। त्यति बेला चाहिँ एकदमै डर लाग्छ कि, त्यति बेला हिँड्न चाहिँ डर लाग्छ। गाह्रो त गाह्रै छ।
है, गाह्रो गरी गरी गाह्रो गरेपछि अथवा दुःख गरेपछि त फल पाउने हो नि, अघि भने जस्तै होइन, बाली लगाएपछि फल पाउनुपर्छ।
हजुर हजुर हजुर
ओके, गाह्रो भएको क्षणहरू चाहिँ त्यो यो मलाई मेला महोत्सवमा मलाई सोध्न मन लागिहाल्यो होइन, किनकि अहिलेको करेन्ट सिचुएसनमा तपाईँ व्यस्त नै हुनुहुन्छ मेला महोत्सवमै।
हजुर।
गाह्रो भएको त्यो पल यहाँ चाहिँ यति धेरै मलाई सङ्घर्ष गर्नु पऱ्यो अथवा दुःख गर्नु पऱ्यो यो बेला यो पल भन्ने चाहिँ त्यस्तो कुनै सम्झना छ ट्राभल गर्दै गर्दा?
ट्राभल गर्दा चाहिँ हजुर कुनै ठाउँमा चाहिँ मैले कुन ठाउँ जाँदा चाहिँ एकदमै म 14-15 घन्टा नै ट्राभल गर्नु परेको थियो त्यतिखेर। गुल्मी साइड, म त्यतिखेर अत्तरिया थिएँ, अत्तरियाबाट नाइट हिँडेको एकैचोटि भोलिपल्ट पुगेको थिएँ। एकदमै गाह्रो भएको थियो, हैट नाच्ने काम पनि सजिलो छैन भन्ने चाहिँ भएको थियो, दुःख गर्न चाहिँ।
ओके, अब जस्तो काम गर्दै गर्दाखेरि कहिलेकाहीँ भनौँ न शारीरिक रूपमा स्वास्थ्य पनि अस्वस्थ हुनसक्छ नि, अनि कार्यक्रम नै म सक्दिनँ है भन्नुपर्ने अवस्था आउँछ। त्यस्तो ठाउँमा चाहिँ यहाँहरूले कसरी म्यानेज गर्छ? त्यस्तो ठाउँमा पर्छ कि पर्दैन?
धेरैचोटि अझ आफू मलाई गाह्रो भन्दा पनि एकचोटि के भएको छ भने अब यो क्षेत्रमा आइहाल्यो, ठाउँै त्यस्तै होइन, नामै त्यस्तै, कलै त्यस्तै। म प्युठान प्रोग्राम गएको थिएँ, मेरो माइला हजुरबा बिरामी हुनुहुन्थ्यो। प्युठान प्रोग्राममा जस्तै म नाच्न रेडी हुन लागेको थिएँ, यता बित्नु भयो है भनेर खबर आएपछि चाहिँ अब त्यहाँ पुगिसकेपछि ननाच्ने त भएन नि त, आँखाभरि आँसु ल्याउँदै चाहिँ डान्स गरेको थिएँ।
ए भनेको परिवारमा दुःखको घडीलाई पार गरेर आफ्नो अरू दर्शकहरूलाई रमाउनु पऱ्यो त्यो होइन
हजुर हजुर। अब त्यहाँ म अब स्टेजमा गइसकेको थिएँ नि त, कि बाटोमै भएको भए, त्यही पनि बाटोमै भए पनि मैले सक्दिनँ, म गर्दिनँ भन्ने कुरो चाहिँ हुँदैन, मेरो पेसा नै त्यही छ होइन। अब त्यस्तै प्रचार प्रसारण भइरहेको हुन्छ, अब त्यो घात गर्न त मिल्दैन, तर पनि स्टेजमा पुगेर डान्स गर्न जाँदा क्रममा चाहिँ म्यासेज आयो हजुरबा रहनु भएन भन्दा, त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो आफू हाँसेर डान्स गर्न।
है। त्यो दुःखमा आफ्नो दुःख पर्दाखेरि पनि अरूलाई खुसी पार्ने क्षणलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
यो कस्तो खालको क्षेत्र चुज गरेछु, चयन गरेछु, किन यस ठाउँमा प्रवेश गरेछु, अन्य बाटोहरू पनि थिए भन्ने चाहिँ कतिको महसुस गर्नुहुन्छ त्यो
अरू बाटो पनि त्यही हो, जुन बाटो रोजे पनि सहज त हुँदैन आफ्नो फ्यामिलीभित्र पर्दाखेरि। तर त्यतिखेर चाहिँ यो काम चाहिँ ठिक रहेनछ होइन। अब घरभित्रकै मान्छेलाई त्यस्तो हुँदा भोलि बिहान अर्को सदस्य त्यस्तो हुनसक्छ, म त्यतिखेर सुटिङ हुनसक्छु अथवा कतै हुनसक्छु, त्यो बेलामा पनि एकदमै गाह्रो। अब त्यो मन गाँठो पारेर चाहिँ दर्शकको अगाडि चाहिँ खुसी हुनुपर्दो रहेछ। गाह्रो चाहिँ बेसरी दुःख लाग्छ।
है?
हजुर,
कहिलेकाहीँ यो क्षेत्र छोडौँ, अब चाहिँ म गर्दिनँ भयो हुने रहन्छ भन्ने चाहिँ आएकै आयो नि त्यो पलहरू।
त्यस्तो चाहिँ आउँदैन, आएको छैन।
अब सङ्घर्ष गर्दै गर्दाखेरि धेरै कुराहरू पनि हामी गर्छौँ होइन। अब त्यो सुरुमा के सोचेर यो ठाउँमा प्रवेश गर्नुभयो तपाईँले खासै मोडलिङमा चाहिँ?
अब सुरुमा त होइन, अब टिभी हेरिरखिन्थ्यो होइन, अब त्यस्तै केटाकेटी नै अल्लारेपन थियो। डान्स भनेपछि सानैदेखि रुचि, घर फ्यामिलीले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
अनि सुरुमा आउँदा चाहिँ यत्तिको होला, म यत्तिको यो इन्डस्ट्रीमा बसौँला, यसरी मेहनत गरौँला भन्ने चाहिँ थिएन। एक दुईवटा भिडियो खेल्छु होला भन्ने चाहिँ आशले आएको थिएँ, तर यहाँ आएपछि यही दुनियाँमा रमाएँ म।
के बन्ने प्लान थियो सुरुमा? जस्तो अहिले त मोडलिङ हुनुहुन्छ, तर म भविष्यमा चाहिँ यो बन्छु, म यत्तिको चाहिँ हुन्छु भन्ने चाहिँ त्यस्तो बाल्यकालमा
हजुर हजुर। बाल्यकालमा त अब डान्स त बाल्यकालदेखि नै हो। मेरो बुवाले चाहिँ आफूहरू भैली खेल्दा पनि मेरो छोरी नाचोस् भन्ने एकदमै मेरो बुवालाई चाहिँ छोरी डान्स गरोस् जस्तो अरूको घर परिवारमा त्यस्तो हुँदैन नि त, सपोर्ट गर्नुहुन्थ्यो। तर बुवालाई चाहिँ पुलिस बनाउने मन थियो, मलाई पनि त्यस्तो पुलिस नै मन पर्थ्यो, तर अब यतातिर भइएन।
ए हुनु भएन। अनि के कुराले चाहिँ यहाँ आउनुभयो त तपाईँ? जस्तो किन पुलिस रोज्नु भएन?
पुलिस चाहिँ मैले भन्दा पनि मेरो बाबाले भनिहाले, बाबा विदेश गएर फर्किँदा चाहिँ एयरपोर्टमा ट्याक्क पुलिस एउटा दिदी देख्नु भएछ कि अब यस्तै हाइटको, अनि मेरो छोरी पनि यस्तै भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ बुवाले इमेजिन गर्नुभएछ। अब यो त्यस्तै त्यस्तै भयो इन्डस्ट्री चाहिँ, अब रमाइलो रमाइलोमा आइयो, डान्स सानैदेखि जानेको त्यही नै हो।
अब मैले अघि पनि जोडेँ, एउटा दुःख गर्दै गर्दाखेरि छोरी मान्छेले धेरै कुराहरू हन्डर, धेरै कुराहरू दुःखहरू पार गर्नुपर्छ क्या। जस्तो यो आउँदै गर्दाखेरि तपाईँलाई यो ठाउँमा यो खुड्किलो चढाउनुमा चाहिँ सबभन्दा ठुलो हात कसको थियो? कि आफै आउनुभयो कि?
एकदमै ठुलो हात त अब पहिलो त घर परिवार चाहिन्छ सपोर्ट गर्नलाई होइन, केही सपोर्ट गर्नलाई पनि बाबालाई चाहिँ पछि होइन मेरो छोरीलाई म्युजिक भिडियो खेलाउँछु भन्ने भयो। र त्यसपछि मलाई बाबाको मात्रै सपना भएर भएन, काठमाडौँ जस्तो ठाउँ होइन, खान लाउन दुःख, कहाँ बस्ने के गर्ने, मलाई यहाँसम्म पुऱ्याउने सपोर्ट गर्ने चाहिँ पूर्णकला विसी फुपू हुनुहुन्छ, उहाँले लिएर आउनुभएको हो।
ए अब मैले सुनेअनुसार चाहिँ तपाईँले दोहोरीमा नै काम गर्नुभयो होइन, निकै लामो समयसम्म।
हजुर।
त्यो एक्सपिरियन्स कसरी सेयर गर्नुहुन्छ अनि दोहोरी छोडेर अहिले यतातिर लाग्नु भएको छ?
दोहोरीमा त अब सुरु सुरुमा आइयो, अब घर फ्यामिलीमा पनि त्यस्तो आर्थिक अवस्था अब कमजोरै थियो। छोरीलाई काठमाडौँ बसालेर पढाउन के अरे खिलाउन खुवाउन सक्ने अवस्था थिएन। अब काम दोहोरीमा त्यसपछि पूर्णा फुपूले काम गर्नुपर्छ, काम जस्तो सुकै होस् काम भने काम हो होइन, पुज्नुपर्छ भनेर चाहिँ मलाई अब आउने चाहिँ डान्स गर्नै थियो। डान्समा काम गरेँ गण्डकी दोहोरी साँझ, जसले मलाई त्यहाँबाट गाँस खाने केही बाँस कपास सबै त्यहीँबाट भयो। दुःख गरियो, एकदमै गाह्रो हुन्थ्यो सुरु सुरुमा। अब कतिपयले दोहोरीमा काम गर्ने मान्छेलाई राम्रो दृष्टिकोणले हेर्नुहुन्न, नराम्रै दृष्टिकोणले हेर्नुहुन्छ। त्यहीँमाथि झन् डान्सरहरूलाई चाहिँ अब त्यही 6 बजे 5 बजे पुग्न पर्थ्यो, राति 2 बजीसम्म दोहोरीमा डान्स गर्नु पर्थ्यो। अब बिहानभरि सुत्ने, फेरि बेलुका दोहोरीमै, एकदमै गाह्रो त गाह्रै हुन्थ्यो। अरूको नजरमा सबभन्दा अरूको नजरमा अलिकति गिरेको फिल चाहिँ हुन्थ्यो क्या, मान्छेले हामीलाई नराम्रो नजरले हेर्छ भन्ने चाहिँ हुन्थ्यो। तर पनि के गर्नु, काम हो, हामीले बुझेर काम गर्ने हो, अरूले कस्तो बुझ्नुहुन्छ त्योमा फरक परेन।
त्यही त, जस्तो कर्म हो, कर्म जे पनि गर्नुपर्छ होइन, आइलागेको कर्महरू गर्नै पर्छ, काम गरे त राम्रो हुने हो।
हजुर
तपाईँले भने जस्तो दोहोरीमा काम गरेको मान्छेलाई हेर्ने दृष्टि अलिकति फरक हुन्छ, किनभने त्यो राति गर्नुपर्ने काम हुन्छ, नाइटसम्म रातिसम्म गर्ने होइन, मध्यरातसम्म गर्नुपर्ने काम भएको भएर त्यो हेर्ने दृष्टिकोण, त्यहाँ आउने पाहुनाहरूले कसरी हेर्ने भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ त्यस्ता क्षणहरू जस्तो हो किन लागिएछ भन्ने अथवा त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँले त्यो फेस गर्नु परेको भएन?
त्यस्तो त फेस गरिएन, तर पनि अब मैले चाहिँ स्टेजमा दोहोरीमा डान्स गर्दा स्टेजमा मैले कहिले हिन्दी गीतहरू डान्स गरिनँ, मलाई मन पनि पर्दैन। दाइ दिदीले पनि सपोर्ट गर्नुहुन्थ्यो, उसले हिन्दी कतिपय गेस्टहरू आउनुहुन्थ्यो, उहाँहरूलाई हिन्दी चाहिन्थ्यो, अनि मैले गर्दिनँ भन्दाखेरि अलिकति नराम्रै शब्दहरू प्रायः जसो भन्नुहुन्थ्यो, त्यतिखेर चाहिँ दुःख लाग्थ्यो। हजुर।
अनि दुःख लागेको भनेको कहिलेकाहीँ जस्तो त्यो भन्ने शब्दहरू त भए, तर त गर्ने व्यवहार पनि फरक हुन्छन् अरे, तपाईँलाई चाहिँ त्यस्तो परेको परेन?
मलाई चाहिँ त्यस्तो परेन। हजुर, एकदमै सरिता दिदीले चाहिँ आफ्नै बहिनी जस्तो गरेर आफूसँगै राख्नुहुन्थ्यो। त्यति खासै म तल अब टेबलमा झर्ने बानी हुन्छ नि त बोलाएपछि, त्यस्तो चाहिँ थिएन, त्यही भएर त्यस्तो भएन ममा। मैले डान्सको क्रममा चाहिँ हिन्दी गीतमा नाचेन भनेपछि चाहिँ अलिकति नराम्रै शब्दहरू प्रायः पाएको छु।
ए हो, आफ्नै गेस्टहरूले त्यहाँ आउने।
हजुर, गेस्टहरूले हजुर त्यहाँ आउने सबै त नराम्रो भन्दिनँ, सबै आउने मान्छे दोहोरीमा आउने मान्छे गेस्टहरू सबै नराम्रो हुनुहुन्छ भन्दिनँ, तर कतिपयको दृष्टिकोण नै रात्रिकालीनमा काम गर्नेलाई चाहिँ अब अलि नराम्रै, जुनसुकै काम पनि रातिमा काम गर्नेलाई चाहिँ छोरी मान्छेलाई प्रायः नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ।
ओके, अब यति धेरै एक्सपिरियन्स भएको, यति धेरै व्यस्त पनि हुनुहुन्छ मैले भनिहालेँ, तैपनि जस्तो कहिलेकाहीँ आफू जुन लेभलमा हुनुपर्ने, जहाँ पुग्नुपर्ने त्यहाँ नपुगेको भन्ने फिल चाहिँ कतिको हुन्छ?
अब दुःख त लाग्छ नि, अब 71 साल भनेपछि दोहोरीमै पनि 6-7 वर्ष बिताइयो।
अब कहिले कहिले सुटिङ पर्थ्यो त्यतिखेर, अनि रातभरि अनिदो भइन्थ्यो, बिहानभरि अब निन्द्रा पुगेको हुन्थेन, फेरि सुटिङ गइन्थ्यो, फेरि सुटिङबाटै दोहोरी जान पर्थ्यो होइन। दुःख लाग्छ, जति सङ्घर्ष गरेको थिएँ त्यति चाहिँ यो फिल्डमा अब नाम भनौँ न जम्न सकिएन। त्यही त। अनि अब अहिले भाइरलको जमाना छ, गाह्रो छ।
कहिलेकाहीँ यी कुराहरू सोचेर जस्तो परिवार छोडेर आइया छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो गर्दै गर्दा यत्तिको लामो समय भइसक्यो होइन, आउँदाखेरि चाहिँ मैले सफलता पाइनँ अथवा गर्न सकिनँ, तपाईँको गर्नुभएको छ, मैले भन्न खोजेको जस्तो तपाईँको कुराहरू चाहिँ आफूले आफूलाई कहिलेकाहीँ डिमोटिभेट भएको, ओहो म त गर्न सकिनँ कि भन्ने खालको त्यस्ता क्षणहरू नै आए?
त्यति त्यो आयो। अब जति मैले गर्न पर्ने थियो त्यति चाहिँ मैले गर्न सकिनँ। जे भए पनि आमा बुवाको काख छोडेर, यो पनि आमा बुवाको लागि मेरो लागि विदेशकै यात्रा बराबर हो के होइन, किनभने दसैँ तिहारमा त हो नि घर जान पाउने होइन, नत्र त आमा बुवासँग कहिले बिरामी भइन्छ, कहिले के हुन्छ, अलिकति गाह्रो नै हुन्छ। जति गर्न पर्ने थियो मैले त्यति गर्न सकिनँ। कहिले कहिले एकदमै दुःख लाग्छ के मैले साँच्चीकै गर्न सकिनँ, ममा के कमी कमजोरी भयो अथवा मेरो कलामा मैले निखार ल्याउन सकिनँ कि भन्ने चाहिँ दुःख लाग्छ।
जस्तो आमा बुवाको काखहरू छोड्दै गर्दाखेरि, काख छोड्दै गर्दाखेरि चाहिँ बेकार छोडिएछ अथवा भनौँ न यसरी किन आइयो होला, बाबुआमा बुवाआमासँगै भइदिएको भए झन् खुसी मानिन्थ्यो होला अथवा सँगै भइन्थ्यो होला भन्ने भनेर आफू भावुक भएका क्षणहरू चाहिँ छैन?
छ नि, झन् कतिखेर धेरै दुःख लाग्छ भने अब काठमाडौँमा त फ्यामिली हुनुहुन्न नि त कसैको, अनि एक्लै बस्नुपर्छ। त्यतिखेर बिरामी हुँदाखेरि पानी पनि तताएर खान सकिँदैन नि होइन, त्यतिखेर चाहिँ एकदमै धेरै याद आउँछ। म अब किन यो इन्डस्ट्रीमा बरु गाउँतिरै बसेको भए पनि मम्मी बुवाको काखमा भइन्थ्यो, बिरामी हुँदा साथमा भइन्थ्यो जस्तो लाग्छ।
सम्झेर भावुक हुन्छ
कति रुन्छु कति रुन्छु बन्द कोठाभित्र त
हो। के कुराले चाहिँ एकदम धेरै हर्ट हुन्छ, छुन्छ भनौँ न?
होइन। अब छोरी मान्छे हो, उमेर पनि बढ्दै गयो, जिम्मेवारी पनि बढ्दै गयो।
ए अँ
घरमा दाइ हुनुहुन्न, दिदी हुनुहुन्न, जेठो पाठो जिम्मेवारीले थिच्यो, भाइ बहिनी छन् आफूभन्दा तल होइन। अनि जति गर्दा पनि सकिँदैन छोरो मान्छेले भन्दा, छोरी मान्छेले गर्दाखेरि गरेको देखिँदैन होइन।
है
अनि अब सबै सोच्छु, अब मैले के चाहिँ गर्न सकेँ त यो इन्डस्ट्रीमा आएर, अथवा मैले के चाहिँ गर्न बाँकी छ त भन्ने चाहिँ दुःख लाग्छ। तर पनि अब के
है बाबाआमाको काख कतिको मिस गर्नुहुन्छ?
एकदमै धेरै एकदमै धेरै मिस गर्छु। झन् त मेरो खुट्टाको अपरेसन भयो, मम्मी आएर बस्नु भएको थियो 3 महिना जति। त्यतिखेर चाहिँ मम्मी आमा बाउ बाहेक दुःखमा काम लाग्ने कोही पनि रहेनछ। हामी जति नै हामी पैसा कमाउने नै भए पनि साथीभाइ कमाउन सकिन्छ पैसाले, आफन्ती कमाउन सकिन्छ पैसाले, तर दुःख पर्दा चाहिँ आमा बाउ कमाउन सकिँदो रहेनछ जस्तो।
मैले जोडिहालेँ जस्तो कस्ता कस्ता साथीहरूले चाहिँ साथ छोडे दुःख पर्दाखेरि?
दुःख पर्दा त अब हेर्नेलाई पर्न सक्छ है, धेरैले साथ छोड्नुभयो। मेरो खुट्टा मैले कुनै बेलामा पैसा कमाउँदा मैले सायद पैसाको पनि मैले पैसालाई पनि चिनिनँ। साथीभाइ भनेपछि म दुनियाँ भुल्ने मान्छे, साथीभाइलाई परेपछि म आफू पनि आफू अगाडि पर्ने मान्छे। तर जब मलाई दुःख पर्यो, म त यतिसम्म थिएँ कि मेरो खुट्टा अपरेसन गर्ने भन्नुभयो नि डक्टरले, साथीभाइ छ आमा बुवालाई नबोलाउने सोचेर मैले मम्मी बुवाको टिकट पनि नकाटिदिएको हो कि। बेलुका अपरेसन थियो, मम्मी बुवाले कति बजेको टिकट भन्दा होइन मम्मी बुवा किन आउनु पऱ्यो, साथीभाइ भइहाल्छन् नि भनेर चाहिँ मम्मी बुवाको पनि टिकट नकाटेको। लास्टमा साथीभाइ कुनै साथीभाइले पनि मेरो रुम नदेखेको छैन होला, मोडल बहिनी दिदीबहिनीहरूले होइन, तर उहाँहरूले पछि रुम नदेखेको जस्तो गर्नुभयो। आउने त के कसैले पनि म्यासेज गरेर सम्झिनु भएन।
सम्झेन
मैले त्यो गेट बज्दा पनि उठेर बस्न सक्थिनँ, यसो गरेर झ्यालबाट हेर्थेँ, कोही आउनुहुन्थेन क्या, आश लाग्थ्यो। एक दुईजना मात्रै बहिनीहरू आउनुभयो, दिदीहरू आउनुभयो, अरू कसैले रुम देखे जस्तो गर्नु भएन।
है, साथीहरूले नै साथ छोड्छन् दुःख परेको बेलामा।
हजुर हजुर।
के भएको थियो त्यो बेला? तपाईँले अलि लामो समय बिरामी हुनुभएको थियो तपाईँ?
खुट्टा अपरेसन गरेको थिएँ स्कुटीबाट लडेर, एसिएल र एमसिएल, लगभग 9 महिना बेड रेस्ट बसेँ।
ए
9 महिनामा कोही हुनु भएन।
है,
9 महिनामा अब मम्मी पनि 3 महिना, अब मम्मी पनि जानै पर्ने भयो होइन घरतिर, त्यही हो, कोही पनि भएन।
कलाकारको जिन्दगी नि जस्तो यो यस्तो समस्या हुँदाखेरि यति लामो 9 महिना बेडमा भनेको त त्यतिखेर त भनौँ न आफ्नो कमाइको बाटो पनि बन्द भयो, साथीभाइ त रोकिनु भइ नै हाल्यो, आफूसँग खल्तीमा पैसा छ भने सबैजना साथीहरू आफ्नै हुन्छन् होइन।
हजुर हजुर।
जब आफू बिरामी भयो अनि इन्कमको सोर्सहरू बन्द भएपछि सबैजना टाढिनु भएको थियो।
त्यो त 100% हो नि। जब मैले मसँग थियो, मैले पकाएर, म एकदम खाना बनाएर खुवाउनमा रुचि राख्छु साथीभाइलाई पनि, आउँदिनँ भन्नेलाई पनि आऊ भनेर खुवाउने मान्छे हो। अब मसँग थियो त्यतिखेर सबैजना आउनुहुन्थ्यो, बसिन्थ्यो, खाइन्थ्यो। जब मसँग अब चारैतिरबाट बन्द भयो, कोही पनि आउनु भएन। अब त्यो मसँगै, अब मैले त्यही बुझ्छु, म अशक्त छु, मैले उहाँहरूलाई आएर तातो पानी पनि तताएर दिन सक्दिनँ, मैले केही बनाएर खुवाउन सक्दिनँ, त्यही भएर होला भनेर मैले त्यसरी बुझेँ।
है।
हजुर
ओके, दुःखको बेलामा साथ दिनुपर्छ भन्ने नै हो, तर छोरी मान्छेले नि दुःख पाउनेको बेलामा साथ नपाउने नै हुँदो रहेछन् है।
हजुर, एकदमै धेरै जस्तो छोरी मान्छेहरू चाहिँ हामी प्रायः जसोले स्वार्थी केटा मान्छे भन्छन्, तर धेरै जस्तो चाहिँ केटी मान्छे भन्छु है म चाहिँ।
हुन त छोराले पनि पाउँदैनन्, तर
साथीमा चाहिँ धेरै जस्तो स्वार्थी चाहिँ केटी मान्छे भन्छु म।
त्यतिखेर बाबा मम्मीले साथ दिनुभयो, पक्कै पनि आउनुभयो होइन।
हजुर
अनि अब त्यस्तो बेला भएपछि पनि बाबा मम्मी त फर्किनु पऱ्यो, गाउँमै बस्नु पऱ्यो।
हजुर।
तपाईँलाई चाहिँ होइन अब म बाबा मम्मीसँगै रमाउँछु, उतै बस्छु अथवा काम गर्छु, यो फिल्ड गर्दा गर्दा पनि बाबा मम्मीलाई यतै ल्याउँछु अथवा त्यो भए पनि बाबा मम्मीले पनि ल्याउँछु भन्ने चाहिँ आँट आएन, सोच्नु भएन?
होइन, अब बुवा मम्मीले पनि भन्ने बित्तिकै अब यता आउन नमिल्ने, गाउँ घर सबै छोडेर होइन, हजुरबा हजुरआमा पनि बुढो हुनुहुन्छ। 9 महिना बेड रेस्टमा चाहिँ मलाई नि उतै गएर म लगभग त्यो 9 महिनापछि जब म टेक्न डक्टरले अब टेक्दा हिँड्दा हुन्छ भनेपछि चाहिँ म गाउँतिरै गएर 1-2 महिना बसेँ। त्यसपछि पनि अब मनले मानेन, झल्को त यतै छ नि त, सबै त यतै छ, डान्स डक्टरले गर्न मिल्छ भनेपछि चाहिँ यतै आएको। मैले योभन्दा अगाडि लाली जोबान गीत गरेको थिएँ, मैले भनेको पनि थिइनँ, तर त्यतिखेर चाहिँ मैले औँठी बेचेर चाहिँ गरेको हो, किनभने मेरो पेसै यही हो। मैले युट्युब च्यानल खोलेको थिएँ, म बेड रेस्टबाट आफ्नो पहिलो डान्स चाहिँ, त्यसपछि फेरि पहिलो साङ्गीतिक यात्रा भनौँ न, दोस्रो हो नि त, मैले लाली जोबान गीत गर्दा चाहिँ सुन बेचेर गरेको थिएँ।
कतिको प्रभावकारी हुँदो रहेछ यसरी बेचेर गर्दाखेरि, अथवा अगाडि आइँदो रहेछ कि झन् पछाडि गइँदो रहेछ? झन् बेचेरै गरिसकेपछि सम्पत्ति बेचेर गीत सङ्गीतमा लगानी गर्नु भनेको त के भने त्यसबाट प्रतिफल राम्रो पाउनु हो नि त, तर तपाईँले चाहिँ के पाउनुभयो?
हजुर हजुर। अब गीत चलेको भए सायद उठाउन सकिन्थ्यो होला, गीत पनि चलेन। अब आफूसँग भएको चिज बेच्दाखेरि त दुःख लाग्छ नि, भएको चिज पनि गयो नि त होइन। भएको भोलि बिहान अहिले मैले गीतको लागि उ गरेँ, भोलि बिहान म बिरामी हुँदा पनि त त्यो चाहिन्छ नि त, मेन त भएको चिज जाँदाखेरि त दुःख लाग्छ नि, त्यस्तो मेहनत गरेर जोडेको चिज।
ओके, अब यत्तिको धेरै मेहनत हुन्छ तर ती भएका ती गएका कुराहरू फेरि ल्याउनु हुनेमा हामी ढुक्क छौँ। अब परिवारबाट जस्तो यो क्षेत्रमा लाग्दै गर्दाखेरि कुनै समयमा चाहिँ छोरी मान्छेले यो क्षेत्रमा प्रवेश गर्न अलिकति गाह्रै थियो, परिवारले त्यति धेरै दिनुहुन्न थियो नि, त्यो इन्ट्री थिएन।
हजुर हजुर,
तपाईँलाई चाहिँ कतिको सपोर्ट पाउनुभयो अथवा साथ सपोर्ट ठिकै थिएन परिवारबाट चाहिँ?
एकदम धेरै। मेरो बुवा पनि, मेरो मम्मी पनि, मेरो भाइ बहिनी पनि एकदमै धेरै सपोर्टिङ हुनुहुन्छ यो विषयमा चाहिँ। बुवाले नै मलाई यतिसम्म कि सायद कसैको घरमा यस्तो चाहिँ छैन होला होइन, म अलिकति टाउको बिरामी थिएँ, अनि बुवाले काठमाडौँ जाने औषधि गर्न भनेर लिएर आउनुभएको, तर पूर्णफूसँग यता कुरा गरिसक्नु भएको रहेछ, तिजको गीत गर्ने मेरो छोरीलाई लिएर आउँदैछु, गीत गरेर राख नानी भनेर। अनि यता सबै रेडी भएर रहेछ, मलाई त्यसरी ल्याएर सुटिङ गराएर अनि आफू पनि सुटिङमै बसेर तिजको गीत गरेँ मैले पहिलो एल्बम पशुपति शर्मा दाई र पूर्णकला विशी फुपूको आवाजमा, अनि शङ्कर विशी सरसँगै डान्स गराएको थिएँ पहिलोचोटि। उहाँलाई देख्दै नै हातखुट्टा कामेको थियो, टिभीमा देख्ने मान्छेलाई देखिरहेको बानी, अनि उहाँकै डाइरेक्सनमा गरेको। बुवाले त्यसरी लिएर मलाई यो इन्डस्ट्रीमा राखेर जानुभयो, एकदमै धेरै।
तपाईँको सपोर्ट सबैको छ। ओके, कहिलेकाहीँ यो काम गर्दै गर्दाखेरि चाहिँ परिवारबाट यो चाहिँ भएन अथवा रोकथोक गर्ने त्यस्तो पनि क्षणहरू आए?
नै त्यस्तो कहिले आएन, त्यस्तो कहिले आएन। बुवा मम्मीले जे छ तिम्रो भाग्यमा जति छ त्यति हो, गर्व गर्नुहुन्छ। हजुर
ओके, जेठी छोरी भनिहाल्नुभयो, जेठी छोरी हुँदाखेरि जिम्मेवारी चाहिँ कस्तो कस्तो वहन गर्नु पऱ्यो?
हजुर। जिम्मेवारी त अब अघि पनि भने एकदमै धेरै, अलिकति दाइ दिदी भएको भए सहज हुन्थ्यो होला मलाई पनि। अब छोरी मान्छे हो नि त, कति रहर हुन्छ होइन, कति रहरहरू इच्छाहरू कति लाउन म झन् खानामा भन्दा पनि जुन बेलामा मैले आफूले रहर आफ्नो इच्छा पुरा गर्ने समयमा चाहिँ मैले एक एक रुपियाँ दोहोरीमा काम गरेर एक एक रुपियाँ जम्मा गरेर मैले घर पठाउँथेँ कि, घर बुवा मम्मीलाई पठाउँथेँ, भाइ बहिनीलाई पढाउनु पऱ्यो नि त, मैले जस्तो दुःख पाउनु भएन नि त होइन भनेर। अनि एकदमै दुःख गरियो। सायद दाइ दिदी भएको भए चाहिँ म पनि रमाएर हिँड्थेँ होला त्यो बेलामा, तर त्यतिखेर जिम्मेवारीको बोझ बोकेर हिँडियो।
आफूले पाएको दुःखहरू सम्झेर कहिलेकाहीँ कसलाई गएर सेयर गर्नु पाए हुन्थ्यो, अथवा मैले अघि जोड्न खोजेको चाहिँ दाइ दिदी भनिहाल्नुभयो, आफूभन्दा माथि कोही सिनियर हुनुहुन्थ्यो भने दाजुभाइ भइदिए भए दाजुभाइले अलिकति धेरै मेन्टेन गर्थे। अहिले त तपाईँ एक्लैले सबैजना भाइ बहिनीहरूलाई हेर्नुभएको छ, गर्नुभएको छ होइन?
हजुर,
भइदिनु भएको भए चाहिँ धेरै हुन्थ्यो भन्ने चाहिँ, अथवा त्यो मिस चाहिँ कतिको हुन्छ दाजुभाइहरूलाई?
एकदमै धेरै दिदी चाहिँ मिस गर्छु मैले।
ए हो,
दिदी भएको भए होइन, मलाई गाह्रो हुँदा कमसेकम काखमा गएर रुन्थ्यो होला, मैले सकिनँ अब तैँले उठायो बोझ भन्थ्यो होला। गाह्रो हुन्छ तर ठिक छ, दिदी नभए पनि ठिक छ। मलाई दिदी भन्दा पनि बढी माया गर्ने भाइ बहिनी छन्। मेरो आमाको दोस्रो रूप मेरो माइली बहिनी छ। म उसैको, म मम्मीको अगाडि रुन सक्दिनँ, बहिनीको अगाडि रुन्छु। माइली बहिनी नै मेरो आमाको दोस्रो रूप।
रुनुहुन्छ? के कुरा सम्झेर रुनुहुन्छ?
रुन्छु नि अब धेरै कुराहरू छ।
हो, ओके।
हजुर,
अब बाल्यकाललाई सम्झौँ न, जस्तो कस्तो हुनुहुन्थ्यो अथवा बाल्यकालीन अवस्थामा कहाँ हुनुहुन्थ्यो, कहाँ हुर्किनु भयो तपाईँ?
बाल्यकाल त अब सानैदेखि यस्तै चञ्चले हो म।
ए हो,
बर्दिया जिल्लामै जन्मेको, त्यतै हुर्किएँ। एकदमै चञ्चले, नाच्न भनेपछि सानैदेखि हो, कसैको बिहे पूजा बाँकी रहन्थेन भागेर पनि।
ए सानैदेखि नाच्ने गर्नुभयो?
हजुर, अनि कहिले कहिले मैले अल्छी गर्थेँ त्यो बिहे पूजामा जान, तर बाबाले लडेर जानुहुन्थ्यो कि मेरो छोरी नाचोस् भन्ने लाग्थ्यो कि बाबालाई, एकदमै खुसी लाग्ने कि लग्नुहुन्थ्यो।
ए
सानैदेखि चञ्चले हो।
बाबाको सपना त त्यो हुँदो रहेछ होइन, छोरी राम्रो नाचोस् अथवा एउटा कलाकार बनोस् भन्ने नै सपना रहेछ।
हजुर हजुर।
तपाईँको चाहिँ के सपना छ बाबाआमालाई, अब यो चाहिँ सपना म पुरा गर्छु भन्ने चाहिँ?
बाबा मम्मीलाई चाहिँ अब पहिलो त बाबा मम्मीको अब हुन्छ नि, मेरो हामी चार भाइ बहिना, चार भाइ बहिना छ, कसरी गर्ने के गर्ने त पक्कै पनि त छ नि त, त्यो त होइन थियो पनि। मेन कुरो त बाबा मम्मीको बोझ चाहिँ मैले अलिकति केही कम गरिदिन पाएको भए, जस्तो बोझ भन्नाले पनि जिम्मेवारीको बोझ, अब जस्तो ओहो ती एउटीलाई अब एकजना छोरीलाई त अब जे भयो भने कलाकारी क्षेत्रमा उसले आफ्नो सङ्घर्ष गरेर आफ्नो ठाउँ बनाइसक्यो, अरू तिनजनालाई के गर्ने हो कसो गर्ने हो आर्थिक अवस्थाकै रूपमा गर्दा पनि उहाँहरूको मेन कुरो मैले जिम्मेवारी चाहिँ मैले मेरो भाइ बहिनीकोलाई जापान छन् तिनैजना, उनीहरूलाई त्यहाँ पुऱ्याएर गरेँ। अब चाहिँ बाबा मम्मीको सपना चाहिँ पहिलो कुरो त बाबा मम्मीको लागि त छोराछोरीले त केही नगर्दै पनि बाबा मम्मी त्यसै पनि खुसी, त्यसै पनि खुसी। तर आमाको 9 महिना कोखमा बसेर 10 धारा दुध खाइएको छ नि त होइन। मम्मीको आँखामा कहिले आँसु ल्याउनु नपरोस्। मम्मीलाई जुन व्यवहार हामी केटाकेटी हुँदाखेरि आफ्ना आफन्तीले हेला गर्नुहुन्थ्यो, केही शब्दहरू प्रहार गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो, त्यहाँबाट मुक्ति गराउन चाहन्छु, उहाँहरूको मुख बन्द गराउन चाहन्छु र एउटा घर बनाउने इच्छा छ बाबा मम्मीलाई। त्यो घर बनाएर राख्यो भने बल्ल म शान्त भएर मर्न नि सक्छु होला कि।
भनेको जस्तो बाबाआमालाई के फ्यामिली के अरे समाजले नै त्यसरी हेर्नुहुन्छ क्या?
होइन, जस्तो अब समाजले भन्दा पनि अब गाउँघरमा आर्थिक अवस्था अलिकति कम भएपछि नै अब सबै थोक पैसै रहेछ हेर्नु, मेरो नजरमा चाहिँ है। अब कतिले फेरि गलत बुझ्नु होला, मेरो नजरमा पैसै रहेछ। पैसा भएको मान्छेलाई छुट्टै दृष्टिकोणले हेर्नुहुन्छ मान्छेहरूले, पैसा नभएको मान्छेलाई गर्ने व्यवहार नै छुट्टै हुन्छ कि।
कस्ता कस्ता कुराहरू सुन्नु पऱ्यो?
धेरै छन्, नखुलाउँ अब आफ्ना आफन्तीले भनेका त्यति कुरा पनि उहाँहरूलाई सुन्दाखेरि पर्न जाला, उहाँहरूले बुझिसक्नु धेरै नै छन्।
ए हो, भनेपछि बाबा मम्मीलाई एउटा घर बनाएर उहाँहरूलाई एउटा राम्रो घर बनाएर राख्न पाए त्यो सपना चाहिँ एउटा पुरा हुन्थ्यो।
हजुर, मेरो दुईवटा सपना मात्रै हो। मैले लाइफमा आफ्नो लागि सपना केही पनि देखाएको छैन। मेरो भाइ बहिनीलाई सेटल गरिदिएपछि मेरो जस्तो दुःख नपाउन् भन्ने थियो, त्यो मैले पुरा गरेँ। अब हजुरबा हजुरआमा बाबा मम्मीलाई चाहिँ एउटा सानो घर बनाएर राखेँ भने मेरो दुईवटा मात्रै सपना हो। त्यो पुरा भएपछि चाहिँ भने नि म त्यसपछि म चाहिँ आनन्दको सास लिन्छु होला, अथवा मऱ्यो भने नि आनन्द लाग्छ होला कि।
घर चाहिँ उता बर्दियामा बनाउने कि काठमाडौँमा?
नै काठमाडौँमा त नै, बर्दियामा, किनभने फेरि त्यही समाज चाहिन्छ। भोलि बिहान बाबा मम्मी अब बुढो हुँदै जानुभयो नि त, उहाँहरूलाई यहाँ आएर बस्न गाह्रो हुन्छ, छटपटेर बस्नुहुन्छ। भोलि बिहान अब मर्दाखेरि मलाई पनि उहाँहरूलाई उतैको चाहिन्छ कि भन्न खोजेको, सक्नुहुन्न होइन। हामी यतै मर्ने, हामी यहीँ बस्यौँ यतै मर्ने भन्नुहुन्छ। मैले धेरैचोटि कोसिस गरेँ। अब बाबा मम्मी चाहिँ बरु आउनु तयार हुनुभएको थियो, हजुरबा हजुरआमाले मान्नु भएन। हामी यतै, हामी मर्दाखेरि पनि हामी यही घरमा मर्ने, हामी यही छिमेकीको बिचमा हुने भनेर भन्नुहुन्छ। त्यही भएर आफ्नै गाउँ, मेरो गाउँ मेरै प्यारो बर्दिया, मेरो बर्दिया राम्रो बर्दिया।
ओके, सपना त सुनाइहाल्नुभयो, तर अब यो भन्दै गर्दाखेरि आफ्नै पनि सपना हुन्छन् होला, छन् होला। आफ्नो सपना त सुनाइहाल्नुभयो, तर अब एउटा छोरी मान्छे होइन, एउटा उमेर पुगेको छोरी मान्छेको विवाहको कुराहरू आउला, यहाँ विवाहित हुनुहुन्न, त्यतातिर सपना बोक्नु भएको छैन?
हजुर हजुर। अब विवाहको त कुरा घरबाट पनि ल्याइराख्नु भएको छ, तर अहिले तत्कालै एउटा जिम्मेवारीको बोझ पुरा, म सपना पुरा गरेँ भने एउटा त सपना पुरा गरिसकेँ, एउटा अब त्यही बाँकी छ, भयो भने चाहिँ बल्ल बिहेको सोच्नु पर्ला।
ए हो, अहिले पनि सोच्नु भएको छैन? अहिलेसम्म सोच्नु भएको छैन बिहेको?
अहिलेसम्म त मेरो दिमागमा हुँदैन कि मैले, होइन छोरी मान्छे हो, एक न एक दिन मैले बिहे गर्नुपर्छ, किनभने बुढेसकालमा सहारा चाहियो नि त, बिरामी हुँदा बुढाबुढी नै हो होइन, त्यतिखेर न मम्मी बुवा साथमा हुन पाउनुहुन्छ न भाइ बहिनी चाहिन्छ। तर अहिले चाहिँ मेरो दिमागमा त्यस्तो छैन बिहे गर्ने।
तपाईँ त मोडल हुनुहुन्छ होइन, मोडललाई अब धेरै दर्शकहरूले हेर्नुहुन्छ, नजर लाउनुहुन्छ नि त।
हजुर।
त्यस्ता कोही व्यक्तिहरू पाउनु भएन जुन चाहिँ यो चाहिँ मेरो जीवनमा पर्फेक्ट हुन्छ, मैले बिहा गर्ने खालको यस्तो चाहिँ ठिक छ भन्ने, अथवा प्रपोजको कुराहरू पनि हुन्छन् होला, त्यस्ता आउनु भएन तपाईँको फ्यानहरू?
फ्यानहरू आउनुभयो, तर त्यसलाई राम्रो पोजिटिभ अब मन पराउनु पाइयो नि होइन, त्यही माथि छोरी मान्छे हो, फुल भएपछि भमरा त जहाँ पनि लाग्छ होइन त, त्यही भएर अब राम्रो पोजिटिभ
ए पोजिटिभ। ओ लाग्छ लाग्छ। अहिलेसम्म चाहिँ कतिको लागे भमराहरू?
लाग्यो कि
ए लागे।
अब त्यही हो, आउनुभयो हाम्रो फ्यानहरू भएर आउनुभयो, उहाँहरूलाई त्यही तरिकाको रेस्पोन्स माया दिनुपर्छ। अब उहाँहरूले मन पराउनु भयो भनेर हुन्छ, त्यस्तो नहुने होइन, तर आफूले त्यो माया ल त नि भनेर त हाम फाल्नु भएन नि त।
तर साह्रै राम्रो, जस्तो बाबुआमाको सपना पुरा गर्छु, आफ्नो सपनाहरू पुरा गर्छु गर्दै हुनुहुन्छ, अनि त्यसपछि विवाह गर्छु भन्ने सोच गर्नुभयो, बनाउनु भएको रहेछ, साह्रै राम्रो लाग्यो।
हजुर।
जस्तो यो उमेरमा चाहिँ म बिहा गर्छु, यति वर्ष पुगेपछि अबको यति वर्षमा चाहिँ म बिहा गर्छु भन्ने कल्पना कति गर्नुभएको छ?
नै त्यो त छैन, मैले अघि भने अहिले त मलाई त्यो मैले बिहे गर्छु र भन्ने चाहिँ हुन्छ, त्यो दिमागमै छैन, तन मन दिमागमै छैन मैले बिहे गर्छु भनेर।
ए कल्पनै गर्नुभएको छैन?
तर गर्नुपर्छ, तर भगवान्ले जुराएपछि होला नि, भगवान्ले जुराइहाल्नुहुन्छ नि, ढिलो चाँडो न त हो त।
है हुन्छ नि, हुन्छ नि।
कसैले अब यही इन्डस्ट्रीमा आएर पनि सपनाहरू ल मैले बिहे गरेर पनि पुरा गर्छु भन्ने पनि हुनुहुन्छ नि, गर्नु पनि भएको छ। तर अब भेट त्यो नजुरेर पनि होला कि, जुर्ला नि एक दिन।
यत्रो यत्रो टाइमसम्म इन्डस्ट्रीमा आउनुभयो, यत्रो खाइसक्नु भएको छ, अहिलेसम्म जुर्ने खालको कोही भेट्नु भएन?
हजुर। अब त्यो त भेटियो पनि होला कि,
भेटिए छोडिए।
भेटिए छोडिए, त्यसपछि केही न केही मनमा पीडा परेरै त अब अलिकति यो विषयदेखि टाढै होला नि म।
ए त्यस्तो हो? ए
हजुर, फेरि म त्यस्तो लुकाउने मान्छे नि होइन, जे हो त्यही भनिहाल्छु, त्यही भएर टाढै होला नि।
ठिक छ। ए भनेको प्रेम सक्सेस भएन भन्ने मैले बुझ्न पाएँ।
पाउनुभयो, कतिपयलाई थाहा पनि छ होला।
ए हो, ए हो। भनेको कसरी बुझ्नु भएको छ यस्तो यो प्रेमका कुराहरू, सम्बन्धका कुराहरूलाई चाहिँ, र यस्तो भइसक्नु भएको छ यो बिहे चाहिँ ठुलो कुरो होइन रहेछ, यो सब प्रेम कुराहरू चाहिँ ठिक होइन रहेछ, ठिक हो यद्यपि करेन्ट सिचुएसनमा चाहिँ राम्रो छैन भन्नेमा चाहिँ पक्कै दिमागमा रहेछ भन्ने मैले बुझेँ। कसरी लिनुभएको छ प्रेमलाई चाहिँ?
प्रेम त अब कसरी भन्ने होला त,
बिछोडका पलहरू।
एकदमै धेरै धेरै रुनुपर्छ कि प्रेमले चाहिँ
ए हो, भयो।
जस्तो लाग्छ। रुवायो, गाह्रो हुन्छ नि प्रेम गर्दाखेरि त।
ए
मोह भनेको चाहिँ बन्धनमा बाँध्न सकिन्छ, प्रेमले चाहिँ उड्न दिन्छ अरे के। आफूले माया गरेको व्यक्तिलाई चाहिँ ठिक छ ऊ खुसी हुन्छ भने म टारिनु नै राम्रो भनेर चाहिँ प्रेमले सिकाउँछ जस्तो लाग्छ मलाई, त्यही भयो।
त्यो बिछोडको पललाई कसरी सम्झिनुहुन्छ?
त्यतिसम्म पनि नभन्नु न भाइ,
ए हो।
राम्रो हो नि, ठिक छ त, जे भयो पाठ त सिक्न पाइयो नि त, प्रेम के हो भन्ने त सिक्न पाइयो नि त। राम्रो सोच्छु अब राम्रो हुँदा चाहिँ ए यो राम्रो रहेछ, अनि अलिकति केही छुटेपछि ए यो राम्रो चिज रहेनछ त म भन्दै भन्दिनँ नि। केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो पाठ सिकेँ नि मैले प्रेमले। अब चाहिँ प्रेम गर्दा अलिक बुझेर गर्नुपर्छ भन्ने भयो।
अब जस्तो के सुनिन्छ के बुझिन्छ भने जस्तो कोही मान्छे प्रेमी प्रेमिकाहरू सम्बन्धमा बसिसकेपछि त्यो छुट्दाखेरि चाहिँ उसको चाहिँ करियरै सकिने होइन, डिप्रेसनमा जाने, बिरामी हुने, अथवा भनौँ न एउटा राम्रो भइरहेको मान्छे नै नराम्रो तरिकाले देखिरहेको हुन्छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ यस्ता कुराहरूलाई चाहिँ?
यस्तो हुन्छ, अब दुईजना एकदमै प्रेममा बाँधिसकेपछि एकअर्काले आश्वासन नदिई कोही पनि सम्बन्धमा बस्दैन। छोरी मान्छे चाहिँ अलिक बढी नै सेन्सिटिभ हुन्छ, एकदमै गाह्रो हुन्छ उसलाई चाहिँ। अब त्यसरी प्रेममा बाँधिसकेपछि उसले आमा बाउभन्दा पनि पहिलो व्यक्ति नै ऊ सम्झिन्छ कि, भगवान्को ठाउँ पनि प्रेमलाई नै दिन्छ कि आफ्नो व्यक्तिलाई जसलाई माया गर्छ। उसले छोड्दाखेरि चाहिँ मान्छेहरू कतिपय आत्महत्या गर्छन् नि, ऊ सर्वस्व सोचेको सकेका हुन्छ, तर उसले चाहिँ पछि वास्ता गरेन भने चाहिँ गाह्रो हुन्छ।
तपाईँ त त्यो कन्डिसनमा पुग्नु भएन।
होइन, मैले भने नि प्रेम गरेँ, नगरेको होइन, पुग्यो नि, रोइयो कराइयो, त्यसैले त मलाई पाठ सिकायो नि। अब चाहिँ मैले प्रेम गर्न हुँदैन, आफूलाई सम्हाल्नुपर्छ भनेर सम्हालेर यहाँसम्म पुग्यो होला नि।
अब चाहिँ सम्हालिनु भइसक्यो रहेछ। एनिवेज, प्रेमका कुराहरू बुझिहाल्यो। अहिले त्यो सिचुएसन अहिले चाहिँ के हुन्छ?
अहिले त केही पनि छैन।
ए अहिले सिङ्गल हो?
अहिले मैले आफूलाई प्रेम गर्छु। पहिला मलाई प्रेम गर्ने मान्छेले कहिले दुःख पाउँदो रहेनछ।
ए
पहिला मलाई प्रेम गर्नु पऱ्यो क्या मैले, अनि त्यसपछि अर्को व्यक्तिलाई। जब मैले आफूलाई नै खुसी राख्न सक्दिनँ भने मैले मेरो पार्टनरलाई कसरी खुसी राख्न सक्छु?
बास
सक्छु त? सक्दिनँ नि त।
ल गाइस सुनौ है।
पहिला मलाई माया गर्नुहोस् है, अनि मात्र अर्को व्यक्तिलाई माया गर्नुहोस्, अनि दुवैजना खुसी हुन्छ।
ठिक, एकदम राम्रो। अब साङ्गीतिक क्षेत्र चाहिँ थोरै जोडियौँ, जस्तो 71 सालबाट साङ्गीतिक क्षेत्रमा अहिलेसम्म कतिवटा 200 भइसक्यो है।
100 क्रस भइसक्यो होला, बढी नै भयो हजुर। तर अब मेरो जमानामा चाहिँ, मेरो जमाना म चाहिँ त्यो भन्छु है फेरि, हुन त कति पुरानो हो भन्नुहुन्छ होला। म 71 सालमा आउँदाखेरि चाहिँ यो टिकटक केही थिएन, सिआरबिटी पिआरबिटी थियो। त्यतिखेर चाहिँ डिजे गीतहरू सुदूरपश्चिमको डिजे गीतहरू बढी हुन्थ्यो मिस्टर आरजे दाईको ऱ्यापमा। त्यही भएर अलि नै भयो, धेरै धेरै गीत खेलेँ। तर बजारमा अब कतिपय आयो, कतिपय आएन, कतिपय चले, कतिपय चलेन। अब अहिलेको जस्तो भएको भए, जस्तो गीतहरू भएको भए अब टिकटकमा, रिल्समा होइन चल्छ नि त, चिनिन्छ, सुनिन्छ। अब नयाँ गीत आउने बित्तिकै पहिला हामीले युट्युबमा अहिले हेर्दैनौँ कि कुन गीत आयो बजारमा, अहिले कुन गीत आएको छ त भनेर रिल्स र टिकटकमा थाहा पाउँछौँ नि त। अब त्यतिखेर थिएन, त्यही भएर अब त्यति धेरै गीतहरू चलेन।
200 भन्दा बढी नै गीतमा अभिनय अथवा गरिसक्नुभयो होइन, डान्स गरिसक्नुभयो। सबभन्दा धेरै मनपर्ने अथवा यो टिमसँग अथवा यो सिङ्गरसँग गरेको भन्ने त्यस्तो कुनै?
खेम दाईसँग, मेरै युट्युब च्यानलको दिपी दिपी बत्ती दाईसँग एकदमै काम गर्न मन थियो होइन, अनि दाईलाई भनेर गरियो पनि एकदमै राम्रो काम। त्यसपछि बद्री पङ्गेनी दाईको गीत, त्यो गीत त मैले सायद कहिले पनि बिर्सिन्न कि, त्यो कला चल्यो गला चल्यो मान्छे चलेन भन्ने गीत छ।
ए ए कुन गीत थियो? ए हजुरको गीत हो?
हजुर, बद्री दाईको गीत हो। म चाहिँ यसलाई के भन्छु भने दाईलाई जहिले जिस्काएर दाई अडियो चल्यो भिडियो चल्यो मोडल चलेन भन्छु होइन। त्यो गीत चाहिँ एकदमै, त्यो गीतले मलाई धेरैजनाले चिन्नुभयो। त्यो गीतले दाईले एकदमै धेरै सपोर्ट गर्नुभयो, बद्री पङ्गेनी दाईले। दाईसँग काम गर्दा त म त्यतिखेर आफू त एकदमै भाग्यमान ठानेको थिएँ।
ओके, त्यो गीत त निकै हिट भएको गीत हो नि होइन?
हजुर हजुर, एकदमै धेरै चलेको गीत हो।
ओके, त्यो कति वर्ष अगाडि थियो?
भयो कि 2-3 वर्ष, यो लकडाउनतिर हो कि जस्तो लाग्छ, लकडाउन पछि हो कि लकडाउन त्यस्तैमा, लकडाउन पछि हो कि।
भयो। ए अँ, तपाईँ त आफै गाउनु पनि हुन्छ है?
अबै होइन नि, एउटा गीत चाहिँ रहर चाहिँ लाग्छ मलाई, रहर लागेको चाहिँ म पुरा गर्छु।
ए होइन?
एउटा गीत चाहिँ मैले गाएको थिएँ डिजे गीत, मिस्टर आरजे दाईले ऱ्याप हान्ने जमानामै हो, डिजे गीत गाएको थिएँ। पल्सा र मेरो कान्छी बहिनीलाई खेलाएको थिएँ, रहर पुरा गरेको।
ए गाउनु न,
गायिका भएको भए त पिरै थिएन नि, मोटाए नि।
सुनौँ न, नसुन्नु?
नाइकी नसुनौ।
ओके, तपाईँ मोडलमा धेरै ख्यातिप्राप्त मान्छेलाई गायकमा अलिक कमै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ अब म गायिका नै बन्छु भनेर त होइन नि त, यसो गुनगुनाएको ल गाउँछु एउटा भन्ने चाहिँ रहर लागेको चिज गर्नुपर्छ कि भोलि के हो के हो भाइ, कति बेला मरिन्छ थाहा छैन,
आम्मामा, मर्नेको कुराहरू अलिक धेरै आइरहेको छ यहाँ।
मरिन्छ थाहा छैन। त्यही भएर रहर लागेको आफ्नो मन भने नि मलाई माया गरेपछि आफ्नो इच्छाहरू पुरा पनि गर्नुपर्छ कि घर फ्यामिली सँगसँगै रहर लाग्छ।
घरमा चाहिँ कतिको जाने आउने गर्नुहुन्छ?
घरमा त म कि दसैँ तिहार होइन भने अब पश्चिम सुदूरपश्चिम पश्चिमतिर धेरै मेलाहरू हुन्छ, त्यति गएको बेलामा पस्छु, नत्र अरू बेला त जाँदैन।
अब धेरैको जस्तो जिज्ञासा पनि हुनसक्छ क्या, जस्तो मोडल एउटा एउटा समय सिजनमा गरिरहेपछि एउटा स्टप पनि हुन्छ होइन, जस्तो अब मेला महोत्सव लगभग लगभग स्टप हुन्छ, रोकिने बेला भयो, त्यो टाइममा चाहिँ मोडलहरू के गर्नुहुन्छ होला भन्ने हुन्छ क्या, के गर्नुहुन्छ खासमा?
हजुर, अब सुटिङ भयो सुटिङ गर्ने, नभए चाहिँ अब घरमै बस्ने कि अब साइड जब पनि छैन, घरमै बस्ने, साथीभाइ हेर्ने, त्यही हो।
ए हो, अब चाहिँ के गर्दै हुन्छ जस्तो नयाँ कोसेली केही साङ्गीतिक?
अब चाहिँ सोच चाहिँ बनाएको छु, अब लगभग 1-2 महिनामा एउटा गीत अब आफ्नै युट्युब च्यानलमा लिएर आउँछु होला, त्यो सोच गराइरहेको छु।
ओके, डान्सर भइसकेपछि मेला महोत्सव त भइ नै हाल्यो, कुरा गरिहाल्यौँ, जस्तो देश विदेशको प्रोग्रामहरू पनि धेरै आउँछन् होइन, तपाईँ चाहिँ जानुभएको छ कि छैन, जाने तयारीमा हुनुहुन्छ कि के छ?
हजुर, म चाहिँ गएको छैन, अब जाने त
कुराहरू त धेरै आउँछ होला है।
हजुर जुराएपछि जाउँला नि, अहिलेसम्म चाहिँ गएको छैन। हजुर,
कुराहरू चाहिँ धेरै आउँछ होला होइन मोडलहरूले त
अब यस्तो पहिला पहिला चाहिँ 71-72 सालतिर आउँदाखेरि चाहिँ यसो विदेशबाट प्रोग्राम भन्नुभयो भने अनि त्यतिखेर त गाउँबाट आएको नि त, केही थाहा थिएन नि त, अब दुनियाँदारी केही पनि थाहा थिएन, कोसँग कसरी बोल्ने पनि थाहा छैन, कसले मजाक गरेर बोलेको हो कि अब त्यसलाई सिरियस लिएर बोलेको भने पनि छुट्याउन सकिन्थेन। अब प्रोग्रामको कुराहरू आउँथ्यो अनि बहिनी यो ठाउँ आउँछौ त भने अनि को को छ कलाकार भनेपछि नयाँको नाम सुनेपछि होइन कि भन्ने जस्तो लाग्ने कि पुरानो भएको भए चाहिँ जान्थेँ भनेर त्यति गरेर कतिपय प्रोग्रामहरू क्यान्सल भएको छ।
विदेशको
हजुर
अब कोहीले चाहिँ लालायत पनि बनाउँछन् कि आश्वासन दिन्छन् भनौँ न होइन, ल आऊ गर भन्ने, तर इन्टेन्सन अलिक अरू फरक नै हुन्छ।
हजुर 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 एकदमै धेरै हुन्छ त्यो त।
त्यस्तोमा चाहिँ तपाईँ पर्नु पऱ्यो कि परेन अथवा थाहा पाइयो कि थाहा पाइएन?
त्यही त भने नि, अब त्यसले भनेपछि अलिक बोल्ने तरिका पनि अलिक छुट्टै छुट्टै तरिकाले बोल्ने के, अनि त्यति भएपछि प्रोग्रामहरू गइएन। हजुर, बाहिरको मान्छेहरू त अब सबै होइन, अब म त गएको पनि छैन, तर अब पहिला पहिला नयाँ नयाँ फोन गर्दाखेरि अब आउने, रमाइलो गर्ने, डान्स गर्ने, प्रोग्राम नयाँ कलाकार भयो के भयो त, सबै एउटै स्टेज चढ्ने टाइपको कुरा गर्ने, तर मलाई त्यो बोल्ने शैली चाहिँ मन पर्थेन, त्यही भएर नगएकै राम्रो।
मोडललाई जस्तो कति ठाउँमा छोड्नुपर्छ नि त, छोडेको ठाउँमा कस्तो रहेछ घमण्डी भन्ने खालका पनि भन्छन् कि भनिन्छ, आफूलाई चित्त बुझेन भने गइँदैन, नगएपछि किन नआएको भन्ने हुन्छ, घमण्डी भन्ने हुन्छ।
हजुर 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 एकदमै।
त्यस्तोमा चाहिँ तपाईँ पर्नुभएको भएन?
म त झन् एक नम्बर छुच्चीमा पर्छु क्या हो जस्तो लाग्छ।
हो, किन?
छुच्ची छु म त, अँ भने अँ, नाइ भने नाइ के, बोली पनि तिखो तिखो छ, छोरी मान्छे भएपछि अलि नरम बोल्नुपर्छ अरे, एकदम चर्को चर्को स्वर छ।
ए
मान्छेले मलाई हेर्दाखेरि चाहिँ पहिलो भेटमा चाहिँ घमण्डी नै भन्छ,
हो, तर घमण्डी हुनुहुन्न।
घमण्डी छैन तर म,
ए हो, त्यस्तो स्वभावले चाहिँ मान्छेहरू टाढिनु भएको छ कि छैन?
तर त्यस्तो स्वभावले फेरि टारिनु पनि भएको छैन। पहिला चाहिँ घमण्डीको छाप लाग्छ, पछि सङ्गत गरेपछि चाहिँ ए रहेनछ भन्ने हुन्छ त्यस्तो।
ओके, अब पछिल्लो समयमा के छ भन्दाखेरि टिकटकबाट हिट हुनुभएको होइन, उदाउनु भएको मान्छेहरू चाहिँ एकाएक चर्चामा हुनुहुन्छ कि, जस्तो भाइरल भन्ने वर्ड त नभनौँ, आफ्नै कलाले आफ्नै प्रतिभाले नै माथि आउनुहुन्छ, तैपनि उहाँ अलिक धेरै हिट हुनुहुन्छ, अलिक धेरै माथि आउनुभएको देखिन्छ क्या।
हजुर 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 हजुर
तपाईँ त यति धेरै सङ्घर्ष गर्नुभएको छ, हो उहाँहरूलाई चाहिँ आफूले राख्दाखेरि त्यो ड्युरेसनको पाटो राख्दाखेरि जस्तो तपाईँ 10-11 वर्ष भइसक्यो आउनुभएको, तर अहिले त 1-2 महिनामै एउटा ठुलो पर्दामा देखिने फिल्मसम्म नै देखिनु भएको छ क्या।
हजुर हजुर।
त्यो भाइरल भएको कलाकारहरू जति हुनुहुन्छ नि उहाँलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
म त अब सबैको आफ्नो सोच हुन्छ, उहाँहरूको भागमा परेको चिज भन्छु म त्यो चाहिँ होइन। कला छ र त, कला गला छ र त आउनुभयो त, मान्छेले लिएर आउनुभयो त, डाइरेक्टरले यो राखौँ, प्रड्युसरले यो राखौँ, गायक गायिकाले ल यो नयाँ गायिका बहिनी रहेछ, राम्रो स्वर रहेछ, उसलाई यो एकचोटि चान्स दिनुपर्छ भनेर राम्रो हो त्यो त होइन। अब हामी भनेको त दुःख गरेर आएको छौँ, तर पनि अब अहिले भाइरलको जमाना छ, कहिले कहिले दुःख पनि लाग्छ आफ्नो सङ्घर्ष सम्झेर। राम्रो कामलाई हेर्नु भन्छु दर्शकलाई पनि, राम्रो काम राम्रो कला भएको मान्छेलाई चुज गर्नु भन्छु। त्यो
चित्त दुखाइ चाहिँ कतिको हुन्छ? जस्तो भर्खर आउनुभएको छ, यति माथि पुगिसक्नुभयो, हामी त सङ्घर्ष गरेको मान्छे जहाँको त्यहीँ छौँ भन्ने चाहिँ कतिको लाग्छ?
त्यो त किन चित्त दुखाउनु, मेरो भागमा भगवान्ले ल तेरो भागमा यति छ यति गरेर खा भनेर पठाउनु भएको हो नि त। आफ्नो कर्म खाने हो, आफ्नो भाग खाने हो कि दिएको, अर्काले गरेको सफलतामा डाहा गरेर के पाइन्छ? आफ्नो मन कालो, आफ्नै अनुहार कालो होइन त।
तर पनि जस्तो मैले अघि पनि भनिहालेँ, सङ्घर्ष गरेर आउनुभएको छ, यत्रो दुःख गर्नुभएको छ, यही इन्डस्ट्रीको लागि आफ्नो ज्यान लगाउनु भएको छ होइन, ज्यानको बाजी लगाउनु भएको छ, कहाँ कहाँ पुग्नुपर्छ। तर पनि यत्रो सङ्घर्ष गर्दा गर्दै आफ्नै टिमले पनि ती व्यक्तिहरूलाई चयन गर्नुहुन्छ क्या। त्यो ठाउँमा चाहिँ म भइदिएको भए मलाई किन नराखेको होला, अथवा त्यो अभिनय गर्नुमा म किन अटाइनँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अब दुःख भन्ने कुरो त्यो राम्रो कामहरू हुँदाखेरि ल मैले पनि दुःख यति वर्ष गरेको थिएँ, भाइरलकै कलालाई सम्मान गर्नुपर्छ, गरे पनि हामीलाई पनि पछाडि नपारिदिएको भए हुन्थ्यो, हामी पनि यही इन्डस्ट्रीमा छौँ, दुःख गरेर आएको छौँ, हामीलाई पनि सम्झिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ नि, किन नलाग्नु। तर यसको मतलब यो होइन कि त्यो भाइ बहिनीलाई तपाईँहरूले गर्दा हामीले काम पाएनौँ भन्ने कुरो होइन, उहाँहरूको भाग उहाँहरूले खाने हो, मेरो भाग मैले खाने हो। तर अब प्रोड्युसर, गायक गायिका, डाइरेक्सनहरू गर्नेले चाहिँ होइन यो पनि पुरानो कलाकार हो, उसको पनि कला राम्रो छ, कलालाई हेर्ने हो क्या होइन, कलालाई सम्मान गर्ने हो, गरेर सम्झिनु भएको भए हुन्थ्यो भन्ने लाग्छ। तर अब खै के मिल्दैन के मिल्दैन,
है, कर्म खाने हो होइन।
कर्म खाने हो।
ओके, ठुलो पर्दाको कुरा गरिहालेँ, जस्तो फिल्मतिर चाहिँ इन्ट्रेस्ट भएन?
इन्ट्रेस्ट त त्यस्तो भएन, तर धुम थ्रीको लागि चाहिँ कुरा गर्नुभयो हो, धुम थ्री धुम फोरको लागि चाहिँ हाम्रो जयकिशन बस्नेत सरले फिक्स पनि भयो हो धुम थ्रीमा। अनि फेरि के भयो के भयो, मैले नै अलिक खासै इन्ट्रेस्ट देखाइनँ कि
किन?
अब मलाई यो दोहोरी क्षेत्र नै मन पर्यो, मलाई यही त्यति मैले ठुलो पछाडिको भाग पनि हेरिनँ, जे छ त्यहीमा सन्तुष्ट।
ए त्यसपछि कुनै फिल्महरूमा अफर आएन?
त्यसपछि कुनैमा आएन, ब्रेक लगाइदियो कि सायद त्यो फिल्म गरे भए केही हुन्थ्यो कि आउँथ्यो कि, अथवा म्युजिक भिडियोमा पनि अलिकति धेरै कामहरू पाइन्थ्यो कि होइन, ठुलो पर्दामा गरेको, तर म गरिनँ, त्यसपछि आएन पनि सन्तुष्टि नै छु यसैमा।
एउटैले ब्रेक लागेछ, अरू आउँथ्यो। ओके, अब थोरै यो पर्दा पछाडिको कुरा पनि गरौँ न। जस्तो काम गर्दाखेरि धेरै कुराहरू सुनिन्छ क्या, जस्तो मोडलहरू इभन केटा होस् केटी होस् होइन, उहाँहरूले चाहिँ त्यो भोग्नु भएको, उहाँहरूलाई गरेको त्यो आफ्नै टिमहरूले गर्नुभएको व्यवहारले पनि अलिकति नराम्रो पनि देखिन्छ क्या, सुन्नमा आउँछ। यहाँहरूलाई चाहिँ कस्तो भयो, परेको परेन? जस्तो आफ्नै टिमभित्र भनेको प्रड्युसर, निर्माता, डाइरेक्टरहरूले पनि त्यो गर्ने व्यवहारहरू फरक हुन्छ अरे, भनेको अलिकति नराम्रो पनि हुन्छ अरे होइन, त्यो मैले सुनेको।
बुझेँ हजुर हजुर।
तपाईँलाई चाहिँ परेको परेन त्यस्ता दुःखहरू के पनि परेको परेन?
नै मलाई चाहिँ त्यो परेको छैन, मलाई चाहिँ परेको छैन, नभएको कुरा गर्न पनि हुँदैन। मैले चाहिँ त्यो विषयमा त्यो कुरामा चाहिँ मलाई दुःख परेन। हजुर
कहिलेकाहीँ उहाँहरूले भनेअनुसार गर्दैन भने पनि त्यो हेर्ने दृष्टिकोण फरक पर्छ अरे, त्यो टिममै नराम्रो भनिन्छ अरे। त्यो धेरै तपाईँकै समकालीन साथीहरूले पनि त्यो भन्नुभएको छ क्या, उहाँले गर्नुभएको यस्तो थियो, मैले मन पराइनँ अथवा मलाई त्यो चित्त बुझेन, म हटेँ, त्यसपछि मेरो पछाडि ब्याकबाइट गर्ने, मलाई नराम्रो भन्ने धेरै हुनुभयो भन्नुभयो।
हजुर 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 हजुर। त्यो त खुट्टा तान्ने त हुन्छन् नै, जस्तो अब केही भन्नुभयो मैले मानिनँ भने ल उसलाई यस्तो भनेको थिएँ त्यो मानेन भनेर कसैले स्वीकार गर्दैन कि भन्ने व्यक्तिले चाहिँ उसको ह्याबिट नराम्रो थियो, अर्को व्यक्तिलाई जुन नाइ भनेर क्यान्सल गरेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ नराम्रो पारिदिने कि यसले यस्तो भनेको थियो, यस्तो गर्न खोजेको थियो, मैले मन पराइनँ भन्ने टाइपको, मैले यसलाई काम दिइनँ भन्ने टाइपको, यो यस्तो खालको थियो भन्ने त मैले पनि धेरै सुनेको छु, तर मलाई चाहिँ परेको छैन।
त्यो धेरै राम्रो। अब अहिलेको सिचुएसनको कुरा गरौँ, हामी धेरै समय लिन्नौँ। अब जस्तो गीत साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति त्यो ग्ल्यामर जस्तो सिनहरू देखाइयो भने गीत चल्ने र शब्दहरूमा पनि होइन, लिरिकल शब्दहरूमा पनि अलिकति त्यस्तै टिन एजलाई हुने खालके छुने खालके शब्दहरू भयो भने गीत चल्ने भन्ने बुझिन्छ।
हजुर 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 हजुर
यहाँको गीतमा त्यस्तो धेरै त पाइएको छैन।
हजुर।
त्यस्ता खालको अफरहरू कतिको आए अथवा गर्नुपर्छ पर्ने रहेछ भन्ने चाहिँ कतिको महसुस गर्नुभएको छ?
नै मलाई त त्यो मैले अहिलेसम्म गरेको पनि छैन। अब फेरि गरेको छैन भनौँ भने नि त्यो मेरो लाली जोबानमा चाहिँ अलिअलि छ है, फेरि नभएको कुरा होइन। त्योभन्दा अगाडि त्यो पनि मैले बडा मुस्किलले मलाई होइन गर्नै पर्छ, यो गीतले मागेको छ, अलिकति चाहिँ गर्नै पर्छ भनेर चाहिँ मैले गरेको हो। नत्र मैले त्यो लाइफमा पहिलोचोटि 13 वर्षमा चाहिँ मैले पहिलोचोटि होला त्यत्तिको ओपन ड्रेस लगाएको, त्यत्तिको ओपन ड्रेस लगाएको, त्यत्तिको डोइटहरू दिएको चाहिँ, नत्र भने मलाई मन पनि पर्दैन, मैले गरेको पनि छैन। त्यो कला भने नि कलालाई सम्मान गर्ने, कला देखाउने हो, चर्ती कला होइन कि। गीत राम्रो छ भन्ने भने त भिडियो नै बनाउनु पर्दैन, अडियो पनि मजाले मिठो तरिकाले चलेको हुन्छ। पहिलो कुरो त अडियो राम्रो हुनु पर्यो, अडियो नगरेको भिडियो नगरेको अडियोहरू पनि त चलेको छ नि त होइन, कति मिठो हुन्छ, पछि भिडियो गर्नुहुन्छ नि त। त्यही भएर सबै तरिकाले अडियो भिडियो गरायो भने पनि मजाले चल्छ। अहिले पो त्यो आयो त यस्तो चर्ती कला, पहिला त आमा मिठो मिठो गीतहरू सुनिन्थ्यो नि, विष्णु माझी होइन, सबै पुरानो पुरानो गायिकाहरू त्यो गीतहरू चलेको थियो नि त। त्यतिखेर केही पनि थिएन, त्यो स्याड गीतहरू पनि त रुनी गीतहरू नै त यत्तिकै चलिरहेको हुन्थ्यो। हामी त्यही गीत सुनेर आएको हो। शङ्कर सरको पालामा, पार्वती राई दिदीको पालामा खै उहाँहरूले गर्नु भएन त, उहाँहरू चल्नुभयो त, गीत पनि चलेको। अब बरु अहिले त्यति गीत चल्दैन, पुरानो त्यति गीत अझै पनि मान्छेले मन पराउँछन् कि त्यस्तो।
अब यो लाली जोबन होइन, अब यो गीतमा कस्तो रहेछ के रहेछ भन्ने चाहिँ टिका जोशी युट्युब च्यानलमा गएर हेर्नुभयो भने लाली जोबन देख्नुहुन्छ त्यहाँ।
हजुर हजुर देख्नुहुन्छ, गाली पनि गर्नुहुन्छ कि जस्तो लाग्छ, तर अब गर्नु होला, त्यो गाली पनि हजुरहरूको आशीर्वाद हो मेरो लागि।
त्यो पनि निकै दुःख गरेर गर्नुभएको थियो, हामी त्यतिखेर त्यहीँ सुटिङ सेटमै पुगेका थियौँ।
हजुर
ओके, जस्तो यही कुराहरूमा जस्तो पछिल्लो समयमा चाहिँ यही नै सिनेरियो छ क्या होइन, गीत चल्नको लागि नै केही न केही तस्बिर, फोटो अथवा सिनहरू, अलिक क्लोज सिनहरू, डबल मिनिङ कुराहरू छन्।
हजुर
यसलाई चाहिँ कतिको अब आउने कुराहरूमा, अब आउने साङ्गीतिक कोसेलीहरूमा चाहिँ यस्ता हुन्छन् कि हुँदैनन्, गर्नुपर्ने रहेछ कि रहन्छ भन्ने चाहिँ कसरी सोच्नु भएको छ भाइरल हुनको लागि? किनभने गीत भनेको भाइरल हुनुपर्ने रहेछ होइन, त्यो यहाँले नै बुझ्नुभएको होला।
हजुर त्यो त बुझेँ, तर नगर्दा राम्रो, किन गर्नु पर्यो,
नगर्दाखेरि चलिँदो रहन्छ भन्नुभयो फेरि।
बरु नचलेकै ठिक होला नि। त्यति भाइरल, त्यो भाइरल हुनलाई त्यो भिडियो त मेरो फ्यामिलीले पनि हेर्नुहुन्छ नि त, उहाँहरूको फ्यामिलीले पनि त हेर्नुहुन्छ नि त। फ्यामिलीको अगाडि बसेर कसरी हेर्ने? बाउआमाले त मेरो छोरीले म्युजिक भिडियो गरेको छ भन्ने हुन्छ नि त। उहाँहरूले त्यो भिडियो हेर्दा अब त्यो घरमा हेर्दाखेरि अब आफ्ना आफन्ती पनि हुनुहुन्छ, ओहो फलानाको छोरीले यस्तो गर्यो एउटा भिडियोको लागि, त्यो किन दाग लाउनु, त्यो नगर्दा राम्रो।
अडियो मैले भने अडियो मिठो भएपछि भिडियो त्यसै राम्रो।
है।
हरिदाईले पूर्णा फुपूले यत्तिको गर्नुपर्छ, अब यस्तो गीतलाई गुन्यो चोली लाएर पनि भएन भनेर मैले त्यो गीत गर्दा एकदमै अप्ठ्यारो मानी मानी गरेको थिएँ। मलाई कति गाली आउने होला भन्ने एकदमै डर थियो। अझ त्यो त धेरै ओपन थियो, मैले हुँदैन म सक्दिनँ यो ड्रेस लाउन भनेर फेरि बनाएको ड्रेस हो त्यो।
ए हो,
म त सक्दिनँ त्यस्तो।
ओके। लाली जोबनले गर्दाखेरि नि औँठी बेच्नु परेको थियो होइन त्यही गीतलाई?
लाली जमानले गर्दा औँठी बेच्नु परेको थियो, अब अर्को गर्दा के बेच्ने होला।
तर सम्भवतः राम्रै निकाल्नुहोस् अर्को गर्दाखेरि पनि, र तपाईँको अभिनय कुशल राम्रो छ र दर्शकहरूले पनि मन पराउनु भएको छ र त दशकभन्दा माथि टिकिरहनु भएको छ इन्डस्ट्रीमा।
हजुर हजुर,
करिब करिब अन्तिममै छौँ, अन्तिममा केही छ हाम्रा दर्शकहरूलाई भन्नुपर्ने कुराहरू टिका जोशीबाट? किनकि टिका जोशी धेरै मिडियामा आउनुहुन्न, त्यति धेरै अन्तर्वार्ता पनि छैन, सम्भवतः डर लाग्छ, धेरै वर्षपछिको अन्तर्वार्ता होला सायद होइन?
छैन मलाई डर लाग्छ। हजुर एकदमै धेरैभन्दा त्यही लाली जवानमा दिएको थियौँ कि त्यसपछि हो, तर मैले दिँदिनँ।
त्यही गीत प्रमोसनमा
मलाई चाहिँ मैले भने नि डर लाग्छ कि बोल्न डर लाग्छ, केही चिप्लिहाल्छ कि। मलाई यति धेरै दर्शकले माया गर्नुहुन्छ, त्यो एउटा शब्दले मैले मेरो एउटा गल्तीले बोलेको शब्दले मलाई दर्शकले रुचाउनु भएन भने म कहाँ जाने त? उहाँहरूकै मायाले त यहाँ छु नि। जे छु टिका जैसी त दर्शकले बनाउनु भएको हो नि त। नाम पो आमा बुवाले टिका जैसी दिनुभयो त, मोडल टिका जैसी राष्ट्रिय कलाकार भने त दर्शकहरूले दिनुभयो हो नि त माया। त्यही भएर अब सधैँ यसरी नै माया गरिदिइराख्नु। म एक वर्षभरि नआए पनि तिजमा फेरि फैलेकै हुन्छु, आएकै हुन्छु, हराएको छैन नि त।
हराउनु त
दुःख गरेको फल पाइरहेको हुन्छ, ढिलो चाँडो। भाइरल हुने चाहिँ आउनुहुन्छ, हराउनुहुन्छ, तर हामी त ठिकै छ, एक वर्षभरि काम नपाउनु तिजमा त चेलीबेटीलाई सम्झिनुहुन्छ नि त, त्यतिखेर काम पाइरहेको छु। यस्तै माया गरिदिनु होला, कहिले साथ नछोड्नु होला। केही गल्ती भयो केही भयो भने कमेन्टमा भनिदिनु होला, मलाई सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
ओके, अर्को साङ्गीतिक प्रस्तुति अथवा कसैले ल्याउनु भयो होला, हामी फेरि पनि बस्छौँ, अहिले निम्तो गरेँ भन्दै यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, दर्शकलाई पनि धेरै धेरै धन्यवाद। यो हेरिदिनु होला है, के कुन कुन टिभी हो यो?
नवपुस्ता फ्रेस खबर, फ्रेस खबर।
नवपुस्ता र फ्रेस खबर हेरिदिनु होला, अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
Thank.